अब आइतबार फेरि अब अस्तिको खातामा आउने होला, त्यसको स्टप लस होला। बढ्न थाल्छ बढाइ बढाइ, घट्न थाल्छ घटाइ घटाइ, हाम्रो अरुण सरको जस्तै भेडा बजार।
बेस चाहिँ बजार घट्दैन, बजार चाहिँ माथि जान्छ है दाइ। मेरो आफ्नो विचार चाहिँ बजार चाहिँ माथि जान्छ दाइ।
यो बिबिसी र एलआइसिएन थामिनु पर्यो कि, कता गएर थामिन्छ, त्यसपछि अनि बल्ल मार्केटले आफ्नो लय लिन्छ।
को आयो फेरि दोहोरी? राति राति दोहोरी कसलाई चाहियो दोहोरी यार।
17 लाख एक हप्तामा कमाए मान्छेसित दोहोरी खेल्ने।
के भने 3 दिनमा दाइ।
अनि
3 दिनमा त्यो
सधैँ कपी मास्टर हो।
17 लाख नि होइन है, लगभग लगभग 17,80,000 हो कमल सर, सही प्रनाउन्स गर्नुहोस्।
80,000को त सुजी हो कि सुजु खा अरे सोजु।
यो राजन दाइले चाहिँ बेला बेलामा यसो फोन कल चाहिँ हानिराखौँ है बिएस दाइ, मलाई माया लाग्छ दाइको विचार।
सबै सेलाए त के हो, सबै माथि पनि मान्छे टन्नै छन्, तल पनि छन्, बोल्नै दिन्थेनन् त।
अघि एउटाले मकै बोल्दै थियो, अब फालिदिइहाले कसले अब।
सबै सेलाए। राजन सर के छ, खानपिन गर्नुभयो होला? ल यसो मोर्चा समाल्नुहोस् त।
कि अब सन्जु दाइलाई बोलाएर एकहोरो भाषण सुन्ने कि अब ती दुर्गाचरण दाइलाई बोलाउने अनि अर्चन गर्चन मर्चन भन्ने सुन्ने।
राजन सरले नि मोबाइल छोडेर चान्स लिन गएछन् खाना खानलाई।
यसो चान्स लिने भने तिनको पनि भाषा फेरि सब चान्स लिने हुन्। दुई चार दिन बढी बाँच्छु भन्ने मान्छेलाई पनि चाँडै मरम मरम जस्तो गराउँछन् राजन सरले पनि। यसो चान्स लिएर बाँच्ने, चान्स लिएर बाँच्ने, चान्स लियो भने यसो चान्स हेरेर बाँच्ने, नत्र मान्छे मर्ने नै भन्ने जस्तो गराएर मान्छेलाई चाँडै मरौँ चाँडै मरौँ जस्तो गराउने।
मर्दाखेरि चाहिँ इन्सुरेन्सै गर्नु, मर्दाखेरि चाहिँ इन्सुरेन्सै गर्नु।
एकछिन सुन्नु हेत्तेरिका सुन्नु न भनी भनी सुनाउँछन्, फेरि सुनाउने बेला नि।
अँ।
अँ, च्याट हेर्नु न त्यहाँ।
ए
त्यहाँ।
अब राजनको अब प्रधानमन्त्री राख्नु पर्यो नाम, राजाको जमानाका हो कि राजा सर।
जति बेचेको सेयर पनि त्यति भन्न थाल्यो अहिले। राजन गुरुले उहाँ घरकाले नि भयो भरिका सेयर बेच भन्न थाले, मलाई भन्न थाले। यो पनि सबै अब मान्छेलाई निराश बनाएर रातभरि नसुत्ने गराउने भयो।
कमल दाई जति बजार घटे पनि कस्तो मस्त तरिकाले बोल्नुहुन्छ क्या, मलाई लास्टै मजा लाग्छ यार।
के गर्ने अब नि।
होइन, घट्या बेला स्याल आउँछन्, स्यालमाथि झम्टिन्छन् भाइ।
अब मजा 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 लाग्छ भनियो।
बाघ हुन्, स्यालमाथि झम्टिन्छन्।
अब
भाडा भन्ने हुन्छ त्यस्तो भएपछि।
धेरै
हुन त टोपी
पहिला गोरु
धेरै राम्रो चाहिँ
लगाइदिनु
जुत्थे, अब अहिले कहाँ जुत्नु, अहिले
पोजिटिभिटी चाहिँ होइन, उटपटाङ
होइन, धेरै राम्रो त हुन्न।
स्यालसँग जुत्छन्।
उटपटाङ चाहिँ हुन्छ, उटपटाङ उटपटाङ चाहिँ हुन्छ।
बजारसित यसो हो कि बजार भनेको कस्तो हो भने, बजार भनेको चिज मार्केट कस्तो भन्दाखेरि जस्तो भयो नि।
हेलो। यो मार्केट 2780 गर्न नसक्नु कारण के होला, यसो भनिदिनु न है।
को आयो फेरि यसरी?
को आयो फेरि?
को नयाँ आउनुभयो लेडिज?
नेप्सेजी, नेप्सेजी।
यसो गरौँ न हामी, हाम्रो यो नेप्से के हो, नेप्से एकैछिन है।
अनौठो भयो यो त, अनौठो भयो।
सुमीजी हजुर बोल्नुहोस् त।
राति 9 बजेर 8 मिनट जाँदाखेरि लेडिज भोइस सुन्यो, अचम्म अनौठो भयो आज।
आइसिएफसी लेखेर आउनु भएको छ फाइनेन्स आर्मीको।
होइन होइन, हाम्रो सुमीजी बोल्नुहोस् न तपाईँ, नेप्सेजी सुमीजी।
तर हाम्रो अमूल्य सर पनि हरायो भने नयाँ आइडी कुनै आइडीमा हुनुहुन्छ होला हुनु चाहिँ।
हेलो सुमी पौडेलजी। बोल्दिनँ नि त नानी त यार।
हजुर हजुर, नमस्कार।
हेलो हेलो बोल्नुहोस् त।
ए नेप्से कि 2780बाट माथि जान नसक्ने के कारणले होला भनेको कि।
ओहो, यो यस्तो गरौँ न, यो हजुरलाई मैले एड गरेको छु अनि यो कुरा चाहिँ तपाईँको एन्सर चाहिँ हाम्रो मखमली दाइले दिनुहुन्छ। ल के छ कमललाई 2780 भन्दा माथि नजानुको कारण के हाम्रो सुमी पौडेलजीले? अनि हाम्रो सुमीजी तपाईँ नयाँ हुनुहुन्छ क्लब हाउसमा? हेलो सुमीजी।
हजुर, नयाँ नै हो म।
त्यही त, अनि तपाईँ त नयाँ नै हुँ भन्नलाई पनि एकदमै ढिलो बोल्नुभयो, पैसैतिर बोल्नुभयो। यहाँ पैसा तिर्नु पर्दैन है यो रुममा बोल्नलाई, त्यो जानकारी गराएँ पहिला तपाईँलाई।
हजुर। यो के
तपाईँ त डराइ डराइ बोल्नु भएको छ, किन यस्तो?
होइन, म फर्स्ट टाइम भएर यो फाइनान्स किन हो माथि माथि जा भनेर तल तल भएको त घाटा मात्रै लागिरहेको।
ए, फाइनान्स माथि जाला भन्दा तल तल गएको रिया दिदी किन हो दिदी? हाम्रो सुमी पौडेलजी नयाँ हुनुहुँदो रहेछ क्लब हाउसमा, अनि फाइनान्स माथि माथि जाला भन्दा झन् तल तल गयो भन्नुभएको छ, किन त्यो बारेमा यसो भनिदिनुहोस् त।
अब निस्किने हो कि के
घाटा मात्र लागिरहेछ रे दिदीलाई।
टेन्सन लागिरहेको।
अनि।
ल हाम्रो सुमीजीलाई चाहिँ यो माथि एउटा भाइ छ प्रफिट भाइ, यो टेस्लाको यो एलन मस्कले समातेको टेस्लाको यो फोन लिएर चाहिँ बसेको छ। त्यो भाइलाई चाहिँ यसो क्लिक गरेर चाहिँ एड गर्नुहोस् त, अनि हामी साथी बनेर कुराहरू सेयर गर्नुपर्छ।
मलाई त साथी बन्न मन लाग्दैन कि यसरी नै भन्नु न यहीँ, किन त्यो इनबक्समा गएर साथी बन्नु पर्यो त नि, यसरी भन्नु न, सबैजना सुन्नुहुन्छ। मलाई यहाँ कति धेरै रिक्वेस्ट आएको कि, तर म एक्सेप्ट गर्दिनँ कसैको पनि। यसमै भन्नु न ग्रुपमा।
ए हजुर, ल ठिकै छ। होइन त्यो कति धेरैमा एकजना मलाई पारिदिनु नि त, के छ र।
यहीँ भन्नु न के कुरा।
ल हेर, ल हेर, कमल दाइ हेर्नुहोस् है, हाँसिसकिन् नानी। कमल दाइ सुन्नुभयो नि?
अँ, यो म सुने भाइ साथ।
ठुल्लै हाँसिसकिन्, हेर्नुहोस् हाँसिसकिन्, हाँसिसकिन् है।
सुने सुने है भाइ, सुने मेरो भाइ, सुने।
ल कमेन्ट, ल तल हुने दाजुहरू कमेन्ट हानौँ त, फटाफट कमेन्ट हानौँ त ल।
साँच्ची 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 म छु है।
हाँसिन्, ल है हाँसिन् है हाँसिन्।
बोल्दा हुन्छ है।
ल ठिक छ होइन, सुरु सुरु होइन अब ठिकै छ, सुरु सुरुमा यस्तै हुन्छ।
अब त।
हाम्रो के अरे नेप्से अब्जी सुमीजी, हाम्रो पहिला पहिला सुरुमा हाम्रो राजन दाई पनि यस्तै हुनुहुन्थ्यो, अहिले हेर्नुहोस् अब यी पुरै खुङ्खार भएर निस्किसक्नुभयो होइन। टेन्सन नगर्नुहोस्, बिस्तारै बोल्न सिकिन्छ। प्रफिट भाइ भन्ने नाम चिन्नु भएको छ, सुन्नु भएको छ तपाईँले? सुमी पौडेलजी। हेलो सुमीजी।
सुन्नु पर्यो नि, नसुन्ने पनि अब सुन्नु पर्यो कि।
सुमीजीलाई सोधेको क्वेसन्सको एन्सर दिनु न, घुमाइ फिराइ अन्त अन्त गर्ने बिचरामा कति टेन्सनमा हुनुहुन्छ।
हाम्रो विपिन भाइ उर्फ।
सोधेको क्वेसनको एन्सर दिने होइन, कुरा घुमाएको छ घुमाएको जेरी जस्तो।
अब दुई दिनसम्म टेन्सन लिनु हुँदैन के, त्यही भएर हो। त्यस्तो दिन लिनु।
सत्ता सत्ता पल्टिने कुरो छ त।
टेन्सन त सुमीजीले लिनु हुँदैन, हेर्नुहोस् है, तपाईँहरू टेन्सन नगर्नुहोस्।
टेन्सन जति प्रफिट भाइलाई दिने हो क्या, अरूलाई दिने नै
प्रफिट भाइ, प्रफिट
सुमीजीको टेन्सन,
भएन टेन्सन।
भाइ,
टेन्सन लेने का नहीं देने का।
सुमीजीको टेन्सन हराउने मान्छे आज।
यहाँ अरू पनि आउनुभएको छ है, अरू पनि लेडिजको साउन्ड सुने एकछिन धैर्यता साथ सुनौँ न है।
प्रफिट भाइ,
यो त केटा आयो कि आवाज हो, केटी बनाएको।
हावा यार मान्छेहरू यार।
यो त म त यो त पुलमुनिको आवाज जस्तो छ त।
पुलमुनिको आवाज त्यो भिरपल्टीको तलको।
म पहिला होइन, म पहिला अफिसबाट 10 बजीतिर फर्किँदाखेरि दाइ जाने हो भन्थ्यो, त्यस्तै आयो।
के
प्रफिट भाइ,
सेम आयो यार, मलाई 6 महिना अगाडिको याद आयो।
सत्ता पल्टिने कुरो छ है प्रवीण भाइ।
फेरि कमल दाइकै नाम छ त।
के को सत्ता? पानको सत्ता के हो? कुनको सत्ता?
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
20 गते आउने पुके, 21 गते आउने पुके, 20 गते आए सकिन्छ।
होइन, यो कुराहरू छोडौँ है। हाम्रो सुमीजीसँग चाहिँ म एकचोटि इन्ट्रोडक्सन गर्छु ल। हाम्रो हेलो सुमीजी, सुन्नुहोस् त।
21 गते आउने टुक्के 20 गते आयो, सत्ता पल्ट्यो पल्ट्यो।
राजन दाईले चान्स मारे है यसपालि चाहिँ। अब उता प्रफिट भाइलाई बोलाउने, उता राजन दाईले के को सत्ता पल्टिने भन्छन् फेरि चान्सले।
लेखाएन लेखाएन सर।
इँटको सट्टा रे, इँटको सट्टा।
होइन, मसँग भए त छँदैछन्।
यो प्रफिट सर भनेर तपाईँ चाहिँ त्यो कमेन्ट बक्समा नलेख्नुहोस् है, मलाई एड गर्नुहोस्, इनबक्स गर्नुहोस्। यहाँ फेरि धेरै छन्। यो तपाईँ र मेरो यो कुराहरू चाहिँ यो दाजुहरूले चाहिँ फेरि सुने भने यो नराम्रो मान्छन् होइन। उता कमेन्टमा नगर्नुहोस्, यता इनबक्समै गर्नुहोस् तपाईँले मलाई। अनि सुमीजीको घर कता हो भन्नुहोस् त?
पूर्व।
एक चम्चा हनी खाए क्या प्रवीणले भर्खरै।
नानी त बोल्दै बोल्थिनन् त, यो त धेरै लजाउने रहेछ नि यार।
भन्।
फेरि हाम्रो मम्मीले खोजेको पनि यस्तै लजाउने च्याट्ट। आयुष दाई।
ऊ पनि मिल्ने आचार्य।
अय्या।
आचार्य पौडेल।
यसो गर नि त भाइ, यसो गर नि त।
पौडेल हुन्छ अर्को।
सुमी बहिनीलाई अलिअलि घाटा छ अरे, यो बिबिसीबाट कमाएको छ होला, यसो मिलाएर त्यो नाफालाई उता घाटा कभर गर्न मिलाउनु त लु।
हुँ। टेन्सन लिइदिनु पर्यो तपाईँले प्रफिट भाइ। उहाँलाई टेन्सन छ अरे, घट्यो अरे, घट्या घटे गर्छ।
अनि भाइले बिचमा बिबिसीबाट झ्याम्मै कमाएको छ, उता चट्ट मिलाउँदा भयो नि त ब्रो।
उहाँको क्वेसनै बजार घटिरहेछ भन्नुहुन्छ, टेन्सन भयो भन्नुहुन्छ, किन घट्यो भनेर प्रश्न उहाँको त्यही हो।
होइन, हाम्रो सुमीजीले बोल्न खोज्नु भएको छ होइन आयुष दाई, सुमीजीलाई चाहिँ बोल्न दिउँ। हेलो हेलो सुमीजी। बा उहाँले त यत्रो बोलिरहनु भएको पौडेल हो, पौडेल।
के पौडेल होइन कि के हो? हाम्रो सुमी के हो, पौडेल हो? अँ,
पौडेल हुनुहुँदो रहेछ।
अनि आचार्य र पौडेल मिलिगयो नि।
अनि एफपिओ जारी भइसकेको छ अरे, अब फेरि तिमी पछि लागेर हुन्छ।
भोइस पनि कति मिठो छ, सुन्नुहोस् न।
मान्छे बोल्न पाएन, कहाँ कहाँबाट के के सोचेर अरे राम, मान्छेले एउटा शब्द निकाल्नु पाएन, के पारा हो यो?
प्रवीण भाइ।
को-
पुल मुनिबाट कति आवाज आएको त फेरि यस्तो।
उम्,
कुलमुनिका हो।
रमिता सर।
ल अब रमिता सरलाई पो आयो त।
उसको नामै रमिता छ तल हेर्नु त्यहाँ।
सातो गऱ्यो हौ नेप्से। प्रफिट भाइको आवाज सुनेर सातो रे गयो त के हो यस्तो प्रफिट भाइ? डर लाग्छ अरे।
झिरझिरायो झिरझिरायो। पहिला पहिला TV black and white TV झिरझिरायो।
मिठो बोल्नु पर्यो, मिठो बोल्नु पर्यो प्रफिट भाइ।
भनेको मार्केट बढाइदिने भनेको कि पत्रकारले हो कि अब सम्झने मान्छेले हो?
अब त बुम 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 बुम, अब त हरियाली।
होइन, अब पत्रकारले।
सुमीजी, सुमीजी, तपाईँ डराउनु पर्दैन है।
अब त बुम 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 बुम।
अब प्रफिट भाइले एउटा गीत गाउँछ ल यही अवसरमा।
कहाँ दाइ, यो राति 12 बजेको गीत गाउँछ त यार। यो त 12 बजी गीत गायो भने त पुल मुनिको जस्तो कुरो भइहाल्यो नि।
म त अब रिसाउँछु बोल्दै बोल्दैन भनेर बसेको छ ऊ, अनि गाउनु परेन गीत। रिसाएपछि बोल्नु पर्यो नि त।
होइन, यस्तो के बोल्ने बानी नपरेको हो नि त, अलिकति कस्तो डर जस्तो फिल भइरहेको क्या, त्यही भएर हो।
Okay, okay.
तर सुमीजी हेर्नुहोस् तपाईँले।
तर तपाईँको आवाज त सुने सुने जस्तो लाग्यो है मलाई। भेटे त छैन होला मैले। आवाज कहाँ सुने हो यो?
तर तर सुमीजी हेर्नुहोस्, तपाईँलाई बोल्न अप्ठ्यारो लागे पनि तपाईँ अघि हाँसिसक्नु भएको छ है। तपाईँ हाँसिसक्नु भएको अब फिनिस भइसक्यो हेर्नुहोस्।
हाँस्यो भने हाँस्यो भने सकियो।
हाँसी त फसी होइन त प्रफिट भाइ? होइन नि, यो आवाज एकचोटि बोल्नु त कहाँ सुने जस्तो लाग्यो प्रफिट भाइ, एकचोटि उहाँलाई बोल्नु दिनु त एकचोटि।
सुमीजी हजुरको घर।
खै त आवाज आएन।
सुमीजी हजुर बोल्नुहोस् त, बोल्नुहोस् त सुमीजी।
बोली मिठो त जसले दियो भने त लाभ भन्ने त थियो।
यस्तो यस्तो भाउ त यस्तो भाउ त मैले बिबिसीमा तिन सर्किट खाँदा पनि खोजेको छैन यार। थैट यार।
होइन, भाउ होइन के बोलिरहेको छु।
तपाईँले चाहिँ त्यति धेरै साथीहरूले रिक्वेस्ट गर्दैमा चाहिँ के भयो त अनि? मेरो चाहिँ रिक्वेस्ट एक्सेप्ट गरिदिनुहोस् न त अनि।
किन र यहीँ भन्नु न, के कुरा हो?
यस बेला यस बेला कोही टेक्निकल हेरिदिने हुनुपर्ने।
धर्का होइन क्यान्डल के हो भनेर कि कसो हो दाइ?
टेक्निकल हेर्नेले आजकल चिना हेर्न थालिसके दाइ रोहनले।
अँ।
अब चिनै हेर्ने होला नि।
त्यो फाइनेन्स माथि जान्न अब।
माथि जान्छ, टेन्सन नगर्नुहोस्, माथि जान्छ, तर जाने बेलामा चाहिँ हजुरलाई कुराहरू गरौँला। तपाईँले चाहिँ प्रफिट भ्याइलाई एड ब्याक गर्नुहोस् त पहिला।
भाइ।
ल, प्रफिट भाइ त हो त अनि।
के सम्झ्यो त भाइ बनाइदियो यार यसले। हैट, सक लागिहाल्यो नि।
प्रफिट भाइ।
के गरे यो दाजुले यार, थैत। यो अघि हाम्रो कमल दाईलाई चाहिँ रमिताजी रमिताजी भन्नु कारण दाईको चाहिँ त्यो बाँकी छ भनेर चाहिँ राति राति बोलाउन आएको भन्ने कुरा आयो त कमल दाई, के हो कुरो? खाएर पैसा नदिएको।
आवाज चिनेन अझै पनि हाम्रो प्रोफिट भाइले को हो भनेर।
खै अलि राम्रोसँग लभली दिदी त होइन होला। यो राज सर हाँसे यार। को राज दाई? माया होइन, यो फुच्ची फुच्चीको बोली यस्तो हुँदैन। होइन हौ, माया भएको अहिलेसम्म मलाई उसले मुख झारिरहेको थियो दाइ।
होइन, पहिला आउने क्लब हाउसमा आउने मान्छे हो, तर आवाज सुनेको हो क्या। मान्छे राम्रोसँग पुरै बोलेको छैन, बिच प्याच प्याचमा अलिअलि लजाएर हेरन्छ।
भुतायो रे।
अब चिया बनाउनै गए जस्तो छ।
भुतायो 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 रे।
के हो यो?
प्रफिट भाइ।
सुने त हो मैले आवाज।
के गरे यो दाजुले यार, थैट। खोली बगर हुनसक्छ, हो खोली बगर।
होइन होइन।
अँ। ओ हो, तपाईँ सुमीजी, तपाईँ राम्रोसँग बोल्नुहोस् त। तपाईँ के एटेन्सन लिन आउनु भएको यहाँ?
तिमीलाई जिस्काउनु हो।
अब त बुम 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 बुम।
यो सुमिजीले चाहिँ अटेन्सन लिन आउनु भएको रहेछ है, उहाँसँग चाहिँ कुरा नगरौँ यार।
दुइटै दुइटै मिसाएछन् फेरि त्यहाँ रमिता रमिता र नेपाली मिसाएर आएछन् फेरि बुम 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 भन्दै को हुन् यिनी फेरि पात्र के हो?
मैले कस्तो रिकल गर्न सक्छ, तर मैले सुने हो यो आवाज हो नेप्सेजीको आवाज सुने हो, किनकि केटीहरू कम छ नि त।
उहाँ एक उहाँ एक सेकेन्डभन्दा दुई सेकेन्ड बोल्दै बोल्नु हुँदैन। ल अब बोल्नुहोस् त, प्रवीणले ड्याङ्ग भनिदिन्छ। ल ल ल ल, मैले साउन्ड पनि चर्को गरेँ।
प्रफिट भाइ।
ल भन्नुहोस् त, ल सोध्नुहोस्।
ए ए, नबोल्नुहोस् न यार। हेलो सुमीजी।
हजुर।
उहाँ नयाँ हो यार, आयुष दाई नयाँ मान्छे हो।
नयाँ होइन हो, नयाँ होइन हो, सोध्नु त क्लब हाउस कति भयो भनेर। नयाँ होइन कि मान्छे, पहिले सुने हो यो आवाज। केटीहरू कम छ मलाई थाहा हुँदैन।
अस्ति एक दिन पनि आउनुभएको थियो। अस्ति एक दिन आएर नबोलेर रिसाएर जानुभएको थियो जस्तो लाग्यो मलाई चाहिँ।
के भनिदिनु हुँदैन त यहाँ नयाँ नयाँ मान्छेलाई रिसाएर जानुभयो।
हो, हो, अस्ति यतिखेर नै आएको थिएँ अनि खै कसले के भन्नुभयो कि अनि मलाई त कस्तो चित्त दुख्यो अनि म गएको हो।
म छु है, तपाईँ नडराउनुहोस् है, प्रफिट भाइ छ, तपाईँ टेन्सन नगर्नुहोस्।
त्योभन्दा अगाडि पनि आउनु भएको थियो भने त कपाई क्लब हाउस पहिलोचोटि हो र क्लब हाउस तपाईँले इन्स्टल गरे?
हजुर हो।
होइन, दुई महिना जति भयो।
हजुर।
तर म बोल्दिनँ, सुन्छु मात्रै।
ए ए, आउनु त आउनुहुन्थ्यो त्यही त भने। तर मैले सुने हो यो आवाज तपाईँको। कहिले हो खै?
अस्ति एक दिन लगभग एक हप्ता।
अस्ति होइन, अस्ति त म थिएँ थिएन त्यो बेला। म आएको एक हप्ता भयो यहाँ।
होइन, तपाईँ हजुरले भने होइन कि अस्ति आएको थिएँ एक हप्ता अगाडि।
अब त बुम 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 बुम।
उम्,
अनि खोइ एकजनाले खोइ 9:30 बजी कति बजी के के भने जस्तो लागेको थियो। अनि भन्नाले कि मेरो परिचय मेरो डिटेल्स मागिरहनु भएको थियो कि अनि मैले मेरो डिटेल्स उहाँलाई किन दिनु पर्यो
हजुर हो, त्यो त हो।
भने। अनि यहाँ मलाई के भन्नु।
अनि तपाईँसँग फाइनेन्स मात्र छ अहिले?
फाइनेन्स छ, हाइड्रो छ।
फाइनेन्सको सोध्नुभयो? हाइड्रो छ, फाइनेन्स छ। ए, त्यही भएर फाइनेन्सको सोध्नुभयो, बढ्छ कहिले बढ्छ?
हाइड्रोमा त लस छैन।
उम्,
फाइनेन्समा चाहिँ अलिकति लस छ, त्यही भएर हो कि।
ए।
अब त बुम बुम बुम।
ल आयुष दाई,
जेएफएल जेएफएल भनेर जेएफएल किनायो, अहिले लास्टमा टोपी लगाइदियो भने।
तपाईँ दाइ खास।
ओके।
अँ, हेर न अर्को मान्छे फेरि साउन्ड सानो गरेर बोले ठाउँको ठाउँ।
मेरो जेएफएल त्यसै नै 10% 12% लस भइसक्यो।
बसौँ भने नि लग्छ, कुरेर बसौँ भने नि अब पहिलो हजार माथि पुग्छ।
यहाँ त पुरै के हो, सन्नाटा छायो त यार।
प्रफिट भाइ।
हाम्रो सुमीजी बोलेपछि के भएको रहेछ?
यी आऊ यी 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 आयो खाएर अँगारो हग्ने खालको मान्छे हुन् कहाँ तपाईँहरूले चाहिँ नि नयाँ भनेर विश्वास गरेर।
को हो दाइ, को हो?
के खाएर के अरे?
आलु खाएर के हो अग्नि दाइ?
आयो खाएर आयो खाएर अँगारो हग्ने।
होइन, आगो खाएर अँगार भने।
ए।
होइन, फाइनेन्स किन्ने ऊ किन्ने भनेर सानो मान्छे होइन, पुरानै मान्छे हो, नयाँ मान्छे त होइन।
होइन, कि चाहिँ पुरानै मान्छेले किन्छन् बुझेकैले, कि चाहिँ एकदमै नबुझेर तपाईँको खातामा आउँदा 15-20% आएको छ, झ्याम झ्याम बिक्री भनेको छ।
होइन होइन, हाइड्रो र त्यसो मात्र सिक्ने होइन, सुरुको सुरुको मान्छेले त्यसरी छिर्दैन कि त्यो थाहा भइहाल्छ नि हाम्रो साइकोलोजी।
सुन्नु न, नयाँ नयाँमा कस्तो।
उनको
यो भालेश्वर जस्तो छ, भालेश्वर भालेले पोथी जस्तै क्वाक क्वाक गरे जस्तो लाग्यो।
होइन, हाम्रो सुमीजी चाहिँ थिङट्याङ सरको साथी हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। थिङट्याङ सर तपाईँ
हेर्नु है, म
होइन होइन, पुरानै
थिङट्याङ सरमा ह्यान्ड रेज गर्नुहोस्
पैसा
मान्छे हो
तपाईँ।
होइन, म पैसा त्यसरी खेल्ने मान्छे होइन।
यो मान्छे। 6 महिनाभन्दा बढी पहिला पनि आएको छ क्या, मैले सुनेको यो आवाज।
उहाँहरूले सुमीजीले तपाईँहरूलाई अलिकति पनि उम्काउनुहुन्न, जतिसुकै खोतल खातल गर्नु।
थिङट्याङ सर, ह्यान्ड रेज गर्नुहोस् तपाईँ यार।
अस्ति मैले थाहा पाइसकेको।
मैले थिङट्याङ सरलाई माथि तानेको छु। सुमीजी को हो थिङट्याङ सरले बुझ चिन्नुहुन्छ ल। थिङट्याङ सर आइसक्नु भएको छ। हामी थिङट्याङ सरले चाहिँ ड्याङडुङ पार्नुहुन्छ आज।
सुमीजीकै कुरा अलिअलि सुनौँ न, सुमीजीलाई बोल्नै दिन्नन्।
भाइ।
कुरो राख्नै दिन्नन्, आफै धेरै बोल्छन्।
उहाँले भनिसक्नुभयो फाइनेन्स र मेरो हाइड्रो छ, फाइनेन्स बढेन, किन बढेन, कहिले बढ्छ भनेर सोध्नुभयो उहाँको प्रश्न।
ल, एकछिन एकछिन आइस हाम्रो थिङट्याङ सरको कुरा सुनौ न।
सरहरू सुन्नु न, सरहरू सुन्नु न, उहाँको एन्सर। सरहरू सुन्नु न, उहाँको एन्सर चाहिँ दिउँ न सरहरू। उहाँले राम्रै क्वेसन सोध्नु भएको छ कि।
अब त्यो 27 असी किन कटेन कटेन त अब किन कटेन अब? अब हामी ट्याङ्की सरको, हाम्रो थिङट्याङ सरको कुरा सुन्छौँ। सर नमस्कार।
नमस्ते हजुर, नमस्ते सबैलाई नमस्ते छ है साथीहरू।
अनि कुरो के भयो भन्दा तपाईँले बढ्छ भनेदेखि स्टक अथवा बजारहरू बढेकै छ, अनि साँझ आएर घट्छ भनेपछि भोलिको दिन घटेको छ, के छ यहाँ, के छ रहस्य चाहिँ छ जस्तो लागिरहेको छ हेर्नुहोस्।
बढ्छ होइन दाइले, पड्किन्छ भनेको थियो दाइले, पड्किन्छ भनेको छ दाइले।
अँ।
होइन, मैले अब लो क्यापहरू बढ्छ भन्ने किसिमले कुरा गरेको थिएँ होइन। अब बढ्नुपर्ने लेभलमा बजार छ होइन, तर बढेन, अब के गर्ने त होइन।
यस्तो ताल।
अब हिजो र तपाईँको हिजो र आज चाहिँ तपाईँको यो पौष के अरे मङ्सिर महिनाको यो क्लो हुन्छ नि, यो के भन्छ ब्याजको प्रेसरले घटेको हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ होइन। अब आइतबार पछि चाहिँ मार्केटले केही लिन्छ कि हामीले हेर्नुपर्ने हुन्छ है।
आइतबार पछि।
लो क्याप लो क्याप किन्नलाई हाई क्याप बेचे, अनि हाई क्याप बेचेपछि मार्केट आफसे आफ घट्ने भयो।
त्यसो हो र थिङट्याङ सर?
अब हेर्नु न, लो क्याप लो क्याप बढेकै छन्, हाई क्याप घटेकै छन्।
अनि ट्याङ्की सर, अनि के छ, चिसो छ कि कस्तो छ त?
मेन कुरो
अब दुई दिन त छुट्टी दिनु न हो।
अनि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट छ।
मेन कुरो के हो भने प्लेयर भएको स्क्रिप्टहरूमा, एउटा स्ट्रङ प्लेयर भएको स्क्रिप्टहरूमा उनीहरूले आफ्नो दबदबा देखाइरहेका छन् होइन। अब जुन स्क्रिप्टमा प्लेयर छैन त्यो स्क्रिप्टहरू घटेको हामी हेरिरहेका छौँ होइन।
ट्याङ्कीजी, बजारलाई 3 दिन त 2 दिन त छुट्टी दिनुहोस्।
अब होइन सर, अब छुट्टी मेरो तर्फबाट त छुट्टी नै हो होइन। अब साथीहरूले यहाँ बोलाइहाल्नु म माथि होइन।
उम्। अनि ट्याङ्कीजीको के छ खबर खाबर सुनाउनु न यसो। तपाईँ कति राम्रो कथा सुनाउनुहुन्थ्यो यार। तपाईँको कथाको फ्यान हो नि म।
कस्तो कथा हो सर? हजुर हजुर, भन्नुहोस्, कहिले सुन्नुभयो मेरो कथा?
तपाईँको कथाको फ्यान हो नि। ल, मलाई तपाईँले भन्नै पर्दैन नि, तपाईँले पढाएदेखि लिएर तपाईँले भागेदेखि लिएर भगाएको केटी भगाएकोदेखि लिएर सबै कथा मलाई थाहा छ नि त दाइ।
ए हो र?
अनि तपाईँको बारेमा त मलाई तपाईँले कहाँ हो, रौतहट कता पढाउने, के पढाउने सबै कुरो मलाई थाहा छ नि त। तपाईँले केटी भगाउनु भएको टिचरहरू सबै कुरो थाहा छ मलाई।
अब ठिक छ, अब त्यो एउटै कुरो बारम्बार नगरौँ न होइन, साथीहरूलाई थाहा छ होइन।
कथा सुनाउनु त, अरू कथा त सुनाउनु, नयाँ कथा सुनाउनु दाइ अब।
अब नयाँ कथा कस्तो सुनाउने हजुर, सबैजना पीडामा हुनुहुन्छ होइन।
तर त्यो तपाईँले त डेन्जर हिरो नै हुँदो रहेछ त यार, तपाईँ मान्छे त खतरा डेन्जर यार। यहाँ धेरैजनाले पत्याउँदैन तपाईँको स्टोरी सुनेर होइन, म पत्याउँछु क्या दाइ।
मान्छे होइन, रियल हो, मैले भनेको कुरो त्यस्तो फेक होइन है, एकदम रियल कुरै मैले गरे हो होइन।
अँ। अँ।
अब एकदम एकदम जोस आँट हुन्छ नि, त्यो ममा त्यतिखेर पनि थियो, अहिले पनि छ होइन, त्यही हो है।
उम्, एकदम एकदम बिल्कुल बिल्कुल, तपाईँको आवाजमै दम छ नि दाइ, अरू जस्तो कहाँ हो र भाराभुरी, प्रोफिटहरू जस्तो भाराभुरी हो र बिचरा। तपाईँ त डेन्जर मान्छे हो नि दाइ।
होइन, भारै भुरै नभनौँ, अब उहाँहरू पनि आफ्नो ठाउँमा सबैजना राम्रै हुनुहुन्छ होइन।
तपाईँलाई भ्याउँदैन नि।
अब भ्याउने नभ्याउने कुरो हुँदैन नि त हजुर, अब होइन।
एउटा फिल्म चाहिँ बनाउनुपर्छ तपाईँको स्टोरीमा दाइ, कथा लेख्दै गर्नु।
होइन, मैले जे कुरा भनेको छु नि यो त मलाई लाग्छ मैले अनुभव गरेको त एकदम सानो, मतलब त्यसमध्येको 40% वा 30% कुराहरू मात्रै हो के, योभन्दा बाहेक धेरै भित्री कुराहरू छन् होइन। अब त्यस्तो मतलब जिन्दगीको भोगाइहरू हुन्छ नि होइन, कतिपय कुराहरू खोल्न पनि मिल्दैन नि त, मतलब खोल्न मिल्ने कुराहरू कहाँसम्म आफ्नो गोप्य कुराहरू कहाँसम्म केसम्म खोल्न सकिन्छ त्यस्तो कुराहरू खोल्ने हो होइन।
अँ, तपाईँ त रात दिन सुत्न सक्नु भएन होइन? उम्,
अझ कतिपय कुराहरू खोल्न पनि मिल्दैन, त्यस्तो हुन्छ नि त।
हजुर हजुर। अँ अँ। अनि अहिले त राम्रो छ नि तपाईँको लाइफ?
अब आफ्नो भोगाइ सबै।
अहिले वीरगन्ज होइन तपाईँ?
हजुर हजुर, म अहिले वीरगन्जै हो।
वीरगन्ज। अँ, वीरगन्ज होइन त हो। ल ठिक छ ठिक छ दाइ, thank you दाइ। अब तपाईँलाई यहाँ अरूले चिन्दैनन्, मैले चिन्छु के दाइ, बुझ्नु भएन? बिर्सिसक्छन् अरूले। तपाईँ मान्छे चाहिँ भेट्नै पर्ने मान्छे हो।
हरेक किसिमको एकदम एकदम मैले चाहिँ हरेक किसिमको अनुभव अनुभूति गरेर आएको मान्छे हो होइन।
उम्, हजुर हजुर।
हरेक किसिममा हरेक तब्काबाट होइन, हरेक ठाउँमा होइन, कस्तो किसिमको मान्छेहरू हुन्छ, कस्तो किसिमको प्रवृत्ति हुन्छ होइन, कस्तो कस्तो सोचको मान्छेहरू हुन्छ होइन। अब हरेक कुराहरू भोगेर के।
धेरैलाई तपाईँको स्टोरी थाहा छैन, तर तपाईँ मान्छे चाहिँ भेट्नुपर्ने मान्छे हो कि त्यो भोगेर तपाईँले त्यस्तो भनौँ न सङ्घर्षको कथा तपाईँको होइन, धेरैले यहाँ जिन्दगी भन्नेले धेरै कुरा सिकाउँछ कि।
तर म सङ्घर्ष त्यस्तो गर्नुपर्ने मान्छे त होइन होइन, मतलब त्यसरी मतलब हुन्छ नि मेरो तैपनि अब म चाहिँ आफै चाहिँ एउटा हुन्छ नि स्टेबल हुनु मतलब हुन्छ नि आफै केही उ गर्न खोज्ने भएको भएर त्यो हिसाबले मात्रै हो होइन।
उम्, हजुर हजुर। उम्, ठिक छ अब। जे होस्।
अब दुई हजार तपाईँलाई म एउटा कुरा भनौँ, 2070, 2070 पनि होइन, 2069, 68 69तिर म जापानिज ल्याङ्ग्वेज गरेर जापान जान तयार भएको मान्छे होइन।
उम्,
म मेरो अनुभव तपाईँलाई मैले भने एउटा।
हो।
अब त्यो समयमा म जापान जान त पढेको मान्छे, जापानिज ल्याङ्ग्वेज पढेको मान्छे, मेरो सोच त्यतिखेर के आयो भने जापान जाने मान्छेहरू, बाहिर जाने मान्छेहरू त मेरो घरमा ऋण लिन आउँछ, म चाहिँ जापान जाने त होइन।
उम्, एकदम एकदम।
अनि यहाँनिर म मास्टर डिग्री पढ्दैछु, अनि म मास्टर डिग्री पढेर तपाईँको अनि त्यहाँ गएर फेरि जापानिजमा क ख ग पढ्न जाने त, त्यही सोचले मलाई जान मन लागेन क्या त्यो बेलामा, बुझ्नुभयो नि।
उम्, ओ,
अब तपाईँ भन्नुहोस् होइन।
उहुँ। तर अलिअलि त आउँछ होला नि त कोनिचिवा यस्तो यस्तो अलिअलि त जे होस् जापानिज बोल्नुहुन्छ।
धेरै धेरै त्यतिखेर सबै सबै पढ महिना मैले पुतली सडकमा त्यहाँनिर गएर गरेको थिएँ होइन।
हजुर हजुर। उहुँ,
त्यसपछि अब छोडियो, त्यसपछि 4-5 महिना गरियो, 4-5 महिनापछि क्लास गरेर छोडियो।
ठिक छ। उहुँ। जे होस् अनि बजारमा चाहिँ कति वर्ष भयो त तपाईँ आउनु थाल्नु भयो?
बजारमा म 3200मा आएको मान्छे हो, 3200मा छिरेको हो होइन।
हजुर हजुर।
3200मा म बजारमा छिर्दै गर्दाखेरि त्यो बेलामा ठ्याक्क कोरोना चल्दै थियो होइन। म चाहिँ तपाईँको त्यही बेलामा कोरोना चल्दै थियो, यहाँबाट म साइकलमै तपाईँको गाउँसम्म जान्थेँ, वीरगन्जदेखि गाउँसम्म साइकलमै जान्थेँ क्या त्यो बेलामा। झोलामा तपाईँको साइकलमा ल्यापटप, अब तपाईँको त्यतिखेर मसँग बाइक थिएन, तपाईँको साइकलमै तपाईँको ल्यापटप बोक्यो होइन, हिँड्यो घरतिर।
उहुँ। हो।
अब 2 घन्टा 3 घन्टा लाग्थ्यो होइन।
अहिले त थुप्रो बनाउनु भएको छ त पोर्टफोलियो त, डेन्जर छ त तपाईँको पोर्टफोलियो त।
होइन होइन, मैले तपाईँको अहिले अगाडिदेखि नै टिचिङ गर्दैखेरिदेखि नै अलिकति सेभिङ थियो मेरो, त्यही हो।
ए, नाइस।
म टिचिङ त तपाईँको 2072, 73 सालदेखि नै म टिचिङ गर्न आउँथेँ नि त होइन।
हो, धेरै वर्ष भयो। उम्, हजुर हजुर हो, 10 वर्षभन्दा बढी भइसक्यो।
गर्थेँ तर त्यो त्यस्तो धेरै आम्दानी हुँदैन थियो होइन। सुरुको वर्ष म तपाईँलाई भनौँ 2072 सालमा, 72 कि 73 सालमा मैले टिचिङ गरेको थिएँ।
दुई हजार बाह्रमा हो।
त्यो सुरुको 6 महिनामा मैले सायद बाह्र थिएन त्यतिखेर,
दुई हजार बाह्रमा हो तपाईँको।
2012 तेह्रको।
72 73 भनेको 13 14तिर हो, 13 14तिर हो होइन।
13-14 भनेपछि 2014 पऱ्यो। उम्, उम्,
अँ, हो, त्यो टाइममा तपाईँको 6 महिना पढाएको जब मलाई 6 महिनामा मतलब हुन्छ नि म बिहान दुई दुई घन्टे गराउँथेँ। छ महिना पढाएको जम्मा मलाई 30,000 कि 33,000 रुपियाँ दिएको थियो पहिलो 6 महिनामा।
हजुर।
बुझ्नुभयो नि अब मतलब 2 घन्टे बिहान गराउँथेँ त्यतिखेर जस्ट मास्टर सकेर म चाहिँ मास्टरको रिजल्ट आएको थिएन।
हजुर हजुर।
जस्ट अब कलेजको त अब त्यहाँ हुन्छ नि फुर्सदको समयमा अब बिहान बिहान 2 घन्टे भने नि पढाइदिउँ भनेर।
उम्, उहुँ,
दसैँपछि मैले मङ्सिरपछि दसैँपछि मैले पढाउन सुरु गरेको थिएँ मङ्सिर यस्तै मतलब हुन्छ नि कार्तिक मङ्सिरदेखि चैतसम्म तपाईँको 2 घन्टे रेगुलर 6 महिना जति पढाएँ।
उम्, उम्,
त्यही 32-35 हजार रुपियाँ त्यस्तै कति आएको थियो होइन। फर्स्ट कमाइ मेरो त्यही थियो क्या।
ए।
त्योभन्दा अगाडि चाहिँ तपाईँको घरबाटै खर्चले पढियो मास्टरसम्म।
उहुँ,
यही नै हो है।
ठिक छ ठिक छ। जिन्दगी गाह्रो छ दाइ।
तर तपाईँको यदि मैले त्यो बेलामा तपाईँको टिचिङ त्यो मैले पढाउन मेहनत नगरेर यदि मैले लोकसेवामा तयारी गरे भए पनि म लोकसेवामा पनि नाम निकाल्न सक्थेँ होइन, किनकि मेरै लेभलको मान्छेहरू मेरै लेभलका साथीहरूले चाहिँ पछि एक डेढ वर्ष तयारी गरेर रेगुलर तयारी गरेर चाहिँ उनीहरूले चाहिँ लोकसेवामा नाम निकाले होइन। मेरो तपाईँको के थियो भन्दाखेरि मेरो चाहिँ मलाई लेख्न अल्छी लाग्ने क्या, बोल्न चाहिँ एकदम म प्रष्ट बोल्ने होइन, लेख्न अल्छी लाग्ने मलाई, मतलब कन्सेप्ट मलाई राम्रो थाहा हुन्थ्यो कुनै पनि विषयमा होइन, तर लेख्न अल्छी लाग्ने, लेख्न अल्छी, अक्षर पनि नराम्रो के, अब अक्षर पनि त्यस्तो खास राम्रो हुँदैन थियो होइन।
दाइ लोकसेवा दियो भने
त्यो भइसकेपछि अनि
लोकसेवा गाह्रो छ दाइ, रट्नुपर्छ। मैले पनि लोकसेवा दियो भने म नि फेल हुन्छ दाइ।
होइन त्यो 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 बेलाको त्यो बेलाको के मलाई वास्तवमा भन्ने हो भने कन्सेप्ट मलाई थाहा हुन्थ्यो होइन, लेख्न अक्षर राम्रो नभएर लेख्न अल्छी लाग्ने भएर म हुन्छ नि लोकसेवा त्यस्तोतर्फ म गइनँ क्या, जोड गरिनँ त्यस्तो धेरै।
उम्। लोकसेवा दाइ मैले दियो भने पनि फेल हुन्छ दाइ, म त लोकसेवामा गाह्रो छ।
अँ, अहिले त अब गाह्रो छ होइन।
रट्नुपर्छ परे।
होइन, पछि पछि मास्टर सकिसकेपछि तपाईँको मास्टर कम्प्लिट भइसकेपछि तपाईँको यो लाइसेन्स टिचिङ लाइसेन्सको लागि पनि मैले दिएको।
गाह्रो छ। दिमाग ठुलो हुँदै जाँदो रहेछ क्या दाइ। उम्।
लोकसेवा पास हुन बरु सहिलो छ हेर्नु। यो एक हप्तामा 40% रिटर्न आउने स्टक किन्न एकदम गाह्रो।
अँ, यो पनि एकदम गाह्रो छ, तर यसको लागि धेरै धेरै नै हेर्नुपर्छ तपाईँको।
धेरै भन्दा नि खेलाडीको मनोविज्ञान, उसले के गर्छ मुड अनुसार। अब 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 तपाईँको हेर्नु एउटा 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 टिचरले कहिले कोहीलाई फर्स्ट बनाइन्छ, कहिले कसलाई फर्स्ट बनाइन्छ, लेखेको एउटै हुन्छ नि।
अब तपाईँलाई म एउटा मनोविज्ञान भनिदिउँ होइन, तपाईँको मैले अस्ति अँ, त्यो
मनभित्र पढ्न सकिन्न के। अब खेलाडीले कुन चलाइन्छ चलाइन्छ थाहै हुँदैन। अब नचलाइदिए नि भयो, आफूसँग फित्ता भएपछि चलाइदिए नि भयो, मुड अनुसार।
होइन, म तपाईँलाई एउटा मैले जस्ट हिजो अस्ति भर्खर एउटा फ्लोर सिट, म चाहिँ अहिले डेली 4-5 घन्टा फ्लोर सिट नै हेर्छु होइन, फ्लोर सिटमै बिताउँछु। एउटा फ्लोर सिट हेर्दाखेरि मलाई पनि अलिकति अचम्म लाग्यो क्या, जस्तो तपाईँको त्यहाँनिर के भएको रहेछ भन्दाखेरि कुनै एउटा ब्रोकरले कुनै एउटा स्क्रिप्टलाई चाहिँ उसँग कुनै एउटा ब्रोकरसँग 50,000 किता थियो कुनै होइन, कुनै एउटा स्क्रिप्ट होइन, उसले के गर्यो बजार बढ्दै गर्दाखेरि त्यहाँनिर बेच्दै गर्यो कि बेच्दै गर्यो बेच्दै गर्यो 5,000 7,000 2,000 4,000 किताब बेच्दै गर्यो बेच्दै गर्यो बेच्दै गर्दाखेरि उसको 30,000 किता 40 35,000 किता उसले बेचिसक्यो। अब उसँग 10-15 हजार किता बाँकी थियो, उसले एउटै अर्डर राखिदियो होइन। त्यो अर्डर पनि अर्को ब्रोकरले चाहिँ ल्याम्मै खाइदियो, मतलब 50,000 किता उसको खाइदियो। त्यो खाइदिइसकेपछि त्यो जुन जसले बेचिरहेको थियो नि उसलाई के फिल भएछ भने त्यतिखेर ला मैले मभन्दा ठुलो प्लेयर त यो स्क्रिप्टमा आयो होइन, मेरो चाहिँ ट्रेन छोड्ने भयो कि अब भनेर उसले फेरि तिनीहरूले त बेचिसकेपछि तिनीहरू बाई सुरु गर्दैछ क्या त्यो स्क्रिप्टमा।
अनि हाम्रो हाम्रो ट्याङ्कीतिर चाहिँ कस्तो डिएचपिएलहरू किन्नु भएको किन्ने गर्नु भएको छ कि छैन कि
होइन, त्यस्तो त म किन्दिनँ होइन। होइन, मैले भन्न खोजेँ, मैले जस्तो एउटा मैले यो रियल त्यहाँनिर देखेको होइन, मतलब फ्लोर सिटमा मैले देखेको।
अँ,
अब त्यो भइसकेपछि उसले जसले अघि किनिरहेको थियो नि उसले भन्दा बढी उसले के त उसले चाहिँ सेल गरेर फेरि त्यति नै बराबर त्योभन्दा बढी किनिदियो कि फेरि त्यसले।
एनएफएस किन्नु भएको छ दाइले?
बुझ्नुभयो नि।
फाइनेन्स।
एनएफएस मैले किनेन। एनएफएस मैले तिन सय सरी 296तिर किनेर चाहिँ तपाईँको 330तिर मैले बेचेको थिएँ सुरुमै होइन, एक डेढ साल अगाडि।
उम्।
त्यसपछि मैले एनएफएसलाई हेर्दै हेरेन है। मैले बरु जिएफसिएललाई चाहिँ तपाईँको किनेको थिएँ होइन। जिएफसिएलमा मैले राम्रै गरेको, राम्रो भन्दा पनि त्यस्तो धेरै त।
अनि तपाईँले किने किने कम्पनी बढ्छन् भन्छ नि त साथीभाइले यहाँ, ट्याङ्कीजी त एकदम खत्रै हो भन्छन्।
होइन होइन, म चाहिँ तपाईँको सुरुमा चाहिँ अन्डर भ्यालुड स्क्रिप्टहरू किन्थेँ, अन्डर भ्यालुड एकदम अन्डर भ्यालुड स्क्रिप्टहरू किन्ने, अलिकति माथि गयो भने बेच्ने होइन, त्यसो गर्थेँ। अहिले अब त्यो स्ट्राटेजी भन्दा पनि अब धेरैवटा स्ट्राटेजी फलो गरियो कि सरहरू।
अब अब यो अब सुन्नु न, यहाँनिर कसैले यो समयमा एक महिना अगाडि आरएफपिएल र एसएमएचएल किनेछ भने बल्ल त्यो बल्ल खतरा खेलाडी हो कि।
एउटा मात्रै हो कि धेरै नै?
कोहीले छ किनेको?
किने भए पनि कसैले भन्दैन क्या दाइ, त्यो कुरा हो क्या मेन।
भन्दैन।
उहुँ।
अब 100 किता किने भन्दा त के भयो र?
लोदर लाग्छ कि।
हो।
होइन, लोदर लाग्छ कि, त्यही भएर भनिँदैन कि स्क्रिप्टहरू। किने भए पनि भनिँदैन कि।
ए, त्यस्तो हुन्छ है।
उहुँ।
त्यही त त्यो त्यो स्क्रिप्टको यहाँ बरु धेरै स्क्रिप्टको चर्चा हुन्छ, त्यो स्क्रिप्टको चर्चै हुन्न नि।
सबैजना छिर्न थाल्यो भने त्यही फालिदिन थाल्छ खेलाडीले, अनि के गर्ने? बरु भन्नु नै हुन्न।
होइन होइन, होइन, सबै च्याटमा पनि कुतै पनि देखिन्न त्यो स्क्रिप्टको नाम होइन, त्यसरी बढाएको छ नि त्यो स्क्रिप्टहरू। म पनि छिटै छिरेर छिटै निस्किएँ होइन। तर त्यो स्क्रिप्टको यस्तो बढाएको छ नि, तर जोसी खानी खोला भन्छन् ती स्क्रिप्टहरू भन्दै भन्दैनन् कसैले नि।
उम्।
त्यो एसएमएचएल सुपरमादी भन्ने र रिभर्स फल्स भन्ने त्यो त्यस्तो कसैले पनि नामै लिँदैन क्या यहाँ।
होइन, रिभर्स
होइन,
बरु जोसी।
पल्स त रिभर्स पल्स त यो तपाईँको यो बास्केटले चलाइरहेको थियो, बाइसेल बाइसेल हानेर माथि लगिरहेको छ होइन।
रिभर्स पल्स त उसले ल्याएको थियो भनेको छ।
अब एसएमएसएल तपाईँ एसएमएसएलमा तपाईँको 65 नम्बर छ होइन।
रिभर्स पल्स भन्ने त्यो छ, मैले लेखाएको छु। उम्।
अँ, त्यो त हो।
उम्,
राप्तीमा कुन छ?
राप्तीमा कोही पनि छैन है।
राप्ती त्यो नेचुरल्ली बढिरहेछ होइन?
हो, नेचुरली एकदम मतलब हुन्छ नि आम रिटेलरले पेलेर जति जान्छ जान्छ, त्यसमा त्यस्तो कुनै
अँ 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 अँ
जे होस्,
ठुलो नियम
युएलएससी
हाम्रो ट्याङ्कीजी पनि हाइड्रो खेलाडी रहेछन्,
छैन।
अँ अँ युएलएससी यो सेम टाइपको हाइड्रो युएलएससी एमइएचएल एमकेएससी
बोलीले ठ्याक्कै चिने।
अहिले एमकेएचसीमा चाहिँ बरु खेलाडी छ होइन, उसको एस डब्लुएससी चाहिँ तपाईँको एमकेएचसीको मैले त्यसको डब्लुएससी वाच गरेको तपाईँको 480 जतिको त्यसको डब्लुएससी पर्छ, 470 जतिको डब्लुएससी पर्छ।
होइन। अँ अँ अँ। अनि एमए
त्यसले हिजो पनि 515मा एभरेज गरेको थियो, आज पनि तपाईँको त्यसले भन्नुहुन्छ भने 495मा त्यसले एभरेज गरेको छ 12,000 किता होइन। त्यो हिसाबले त्यसको डब्लुएससी तपाईँको त्योसँग एक डेढ लाख किता छ त, त्यो 470को डब्लुएससीमा छ त्योसँग एमकेएचसी 47 नम्बर ब्रोकरसँग छ क्यारे त्यो जस्तो लागेको छ, 47सँगै हो होइन।
कुन ब्रोकरले? कसको? त 47ले एनआरएम लास्टै ढुटो हान्यो नि अस्ति।
अब त्यसले कहाँसम्म लान्छ, अब त्यो के गर्छ होइन।
अब यतापट्टिबाट कि है, एनआरएम एकदम ठेल्याएको थियो त्यसले। अनि त्यसले साट्यो कि अब एनआरएम पनि अब एउटा ब्रोकरबाट बेचेको देखाइदिएर अरू सबै मिलेर खाएको देखाउन पनि सकियो होइन, जे गर्न पनि सकिँदो रहेछ नि त्यहाँ त। एउटाबाट बेचिदिने अर्कोबाट मिलेर खाइदिने।
होइन, मैले त यहाँनिर के पनि देखाएको छु भने यता सुन्नु न, तपाईँलाई एउटा इक्जाम्पल दिउँ। सुरुमा के गर्छ, स्वाट्ट माथिसम्म एमकेटी हान्छ होइन। एमकेटी हान्दाखेरि के गर्छ भन्दाखेरि माथि माथि पहिले आफ्नो आफ्नो जुन बाई सेलर सेल किता राखिहाल्छ कि उसले सेल किता राखिहाल्छ, अनि पब्लिकको सेलले त्यो स्क्रिप्ट के हुन्छ घट्दै आउँछ तल होइन, घट्दै आउँछ।
हान्छ अँ।
उसले अरू ब्रोकरबाट माथि माथि पहिले सेल राखिहाल्छ होइन। अनि लास्टमा पनि के गर्छ उसले, लास्टमा फेरि के गर्छ, पुरै एमकेटी हानेर सर्किट लगाउँछ। त्यो सर्किट हान्दाखेरि आफ्नो किता आफैले खाइदिन्छ होइन, माथिसम्मै 8-9%सम्म माथिसम्मै आफ्नो किता आफैले खाइदिन्छ।
हो। उम्।
त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बाहिरी मान्छेले चाहिँ हेर्दाखेरि त्यहाँनिर बाई गरेको जस्तो देखिन्छ, हुन चाहिँ उसले आफ्नो किता आफैले त्यहाँनिर अर्कोबाट म्याच गरेर ल्याएर बाई हानिरहेको हुन्छ होइन। अनि हामीले चाहिँ नर्मल्ली के हेर्छौँ भन्दाखेरि यसले यतिबाट यति बाई गर्यो, यहाँसम्म लग्यो है भन्ने हुन्छ, तर उसले अर्कै सेन्टिमेन्टले त्यो फेरि टुप्पा टुप्पामा चाहिँ त्यस्तो हुन्छ है। फेरि धेरैवटा साइकोलोजीले काम गर्छ, धेरैवटा फ्याक्टर हुन्छ मार्केटमा हेर्नु होइन। अब धेरैवटा कुराहरू हेर्नुपर्छ त्यहाँनिर। त्यो पनि मैले देखाएको छु क्या, सुरुमा स्वाट्ट माथिसम्म एउटा धर्को तानिदिन्छ, 10% माथिसम्म, माथि आफ्नो किता हालिहाल्छ। हालिसकेपछि अब आम रिटेलरको बाई सेलिङ त त्यो फेरि तल आउँछ, तल आइसकेपछि लास्टमा फेरि के गर्छ उसले, स्वाट्टै माथिसम्म खाइदिन्छ। माथिसम्म खाँदाखेरि आफ्नो किता आफैलाई आउँछ होइन। अनि आम रिटेलरले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँनिर बाई गरेको देखिन्छ क्या, बुझ्नुभयो नि? हो, त्यो तरिकाले नै प्ले हुन्छ। अघि मैले एउटा साइकोलोजी भनिहालेँ तपाईँलाई, मैले तपाईँलाई अघि एउटा साइकोलोजी भनिहालेँ।
अँ तपाईँ तपाईँको कुनै एउटा ब्रोकरले आफै बराबर किता खाने सेनी बेच्ने खाने बेच्ने गरिरहेछ भने त्यसलाई तपाईँले के बुझ्नुहुन्छ?
तपाईँको उसले त्यसलाई माथि लान खोजिरह भन्ने देखिन्छ होइन।
मार्क।
अब त्यो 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 स्क्रिप्ट अनुसार हुन्छ, कुन ठाउँमा छ, कुन लेभलमा, तल्लो लेभलमा छ कि बिचको लेभलमा छ कि माथिल्लो लेभलमा छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। उसँग कति किता होल्डिङ छ र उसले अब त्यसलाई कहाँसम्म त्यो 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 सब कुराहरू एनालाइसिस गर्नुपर्छ है, क्यालकुलेसन गर्नुपर्छ है। उसँग कति किता छ, त्यो फेदमा हो कि बिचमा हो कि टुप्पामा हो होइन।
उसले त्यहाँबाट त्यो जाँदाखेरि कहाँसम्म लान सक्छ, त्यो सबै कुरा क्यालकुलेसनै गर्नुपर्छ है। त्यत्तिकै अन्दाजीको भरमा यसले यति सेल गर्यो यति बाई गर्यो भन्दैमा चाहिँ तपाईँको त्यो भन्न सकिँदैन।
अँ, त्यही त नि, अब अरूबाट बेचेको नि हुनसक्छ है, अरूबाट किनेको नि हुनसक्छ। अब यो
मैले अघि यो साइकोलोजी एउटा भनिनँ त, तपाईँको एउटा ब्रोकरले त्यहाँनिर बेचिरहेको थियो, अर्कोले त्यहाँनिर खाइदियो टन्ने, खाइदिएपछि ला मेरो त किता खोसियो नि भनेर उसले के गर्यो, आफै बाइब्याक गर्यो, बाइब्याक गरेर झन् त्यो यसलाई माथि लगिदियो क्या होइन। त्यस्तो साइकोलोजी हुन्छ हेर्नु होइन। त्यो हामीमा मात्रै होइन कि ठुलो प्लेयरमै हुन्छ है, बुझ्नुभयो नि।
हो।
त्यो मैले चाहिँ हिजो अस्ति नै एउटा स्क्रिप्टमा एक दुईवटा स्क्रिप्टमा फ्लोर सिट हेर्दा त्यो कुरा प्रष्ट मैले देखेँ कि त्यहाँनिर।
अनि यो तपाईँको 8-10 लाख किता एकैचोटि बाइङ हुन्छ नि दर लाख लाख बनाएर के त्यस्तोमा अरूले सेल गर्न त्यस्तो झ्याप्प सेल हान्न सक्ने सम्भावना हुनु, जस्तै आज आरएचपिएलमा त्यस्तो बाइङ अर्डर राखिदिएको थिए।
भनिसकेपछि
अरूसँग भएर झ्याप्प हानिदिन्छ अनि डराउँदैन र उनीहरू कि अरूसँग नभएको थाहा पाएर हो।
उसले किन्दैखेरि तपाईँको फ्लोर सिट हेरेर किनिसकेका हुन्छ, कोसँग छ कति किता छ होइन। उसलाई प्रश्न थाहा हुन्छ नि यति किता योसँग छ, आम रिटेलरसँग छ कि तपाईँको यो कोसँग छ किता छ भन्ने कुरा उसले पहिले त्यो जज गरेरै किनिरहेको हुन्छ क्या है, बुझ्नुभयो नि।
अनि यो आरएचपिएल भन्ने त 6 करोडको कम किता भएको कम्पनी हो त। अनि त्यति जब 5-6 लाख 7-8 लाख नि चर्कै मूल्य हुँदा नि किन यस्तो हुन्छ?
त्यो त्यो स्क्रिप्ट मैले खासै त्यति हेरेको छैन आरएचपिएल होइन। आरएचपिएलमा सायद त्यो 58 नम्बरले 5-7 दिन मतलब केही समय अगाडिदेखि नै त्यसलाई तानिरहेछ हुन चाहिँ होइन।
अब देश बनाउनु पर्छ ट्याङ्कीजी। अनि ट्याङ्कीजी कुन पार्टीको हो?
म त माओवादी हो हजुर, माओवादी हो होइन। सुरुमा अब तपाईँको यहाँनिर वीरगन्जमा एकचोटि म चाहिँ तपाईँको एकदम हुन्छ नि माओवादीको कार्यक्रममा हिँडेको पनि मान्छे हो होइन। झन्डै बोकेर तपाईँको हुन्छ नि राँकै बालेर हिँड्ने मान्छे हो, आन्दोलन बन्द गराउनै हिँडेको मान्छे हो होइन। पसलहरू बन्द गराउनै हिँड्ने मान्छे हो। त्यो कहिले भने 2000 तपाईँको
उहुँ। तपाईँ प्रभु शाह निकट त होइन नि?
हो, म प्रभु शाह निकटै हो, प्रभु शाह निकट हो मतलब उहाँ आउनुहुन्छ प्रभु शाहहरू मेरो आउनुभयो भने मेरो घरतिर नै आउनुहुन्छ होइन।
प्रभु शाह निकटै होइन? अँ, उम्, त्यही लागेर भनेको।
उहाँ मेरै क्षेत्रको हो होइन।
उम्, उम्,
तपाईँको 2066 65 66 67 सालतिर सायद यो हाम्रो एकजना माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर माओवादीले देशव्यापी नाकाबन्दी गरे आन्दोलन गरेको थियो नि त्यति बेलामा चाहिँ म चाहिँ तपाईँको यहाँनिर पिटाइ पनि खाएको मान्छे हो क्या, पुलिसको डन्डा हुन्छ नि
अँ, हजुर हजुर। उहुँ,
आन्दोलनमा यहाँनिर गएर होइन। भनेपछि धेरै कुरा भोगिएको सरहरू भाइ, त्यो भनी साध्यै छैन।
उहुँ। अँ, अब बोली सुन्दा पनि थाहा हुन्छ अलि माओवादी भने जस्तो, अनि प्रभु शाह जस्तो लागेर प्रभु शाह भनेर अनि त्यही भएर भनेको।
होइन, पहिला चाहिँ अब प्रभु शाह अब उहाँले विकास पनि गर्नु भएको छ हाम्रोतिर होइन, राम्रो विकास गर्नु भएको छ।
रौतहटबाट ठिक। थाहा छ, राम्रो हो जग्गा प्लटिङदेखि लिएर रोड त खतरा बनाएको छ त प्रभु शाहले। त्यो त देखिन्छ।
एकदम एकदम तपाईँको यो कोल्हवीबाट तपाईँको कोल्हवी ए,
म गएको चाहिँ छैन है फेरि। म चाहिँ गएको छैन फेरि, म रौतहट पनि पुगेको छैन, वीरगन्ज चाहिँ पुगेको छु। तर वीरगन्जतिर त होइन।